नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा, यु उमङ एस सुवर्ण हाम्रो ब्लगमा तपाईँलाई स्वागत छ। अन्त अब यो भिडियो फेरि पनि अस्तिकै गेटअपमा मलाई यो टी सर्ट मनपर्छ र चाहिँ यही लगाइरहेको छु। हामी कालिम्पोङ जाँदैछौँ। यो भिडियो आज नै हामी ठाउँ ठाउँको चाहिँ क्याप्चर गरेर तपाईँलाई हाल्नेछौँ है। ल, कालिम्पोङ हाम्रो 3 दिनको मिटिङ छ, त्यसले गर्दाखेरि म ससुरालीबाट यो बिहान यो भिडियो बनाउँदैछु। सो I hope तपाईँले इन्जोय गर्नुहुनेछ। मन परेदेखि तपाईँले लाइक कमेन्ट गरिदिनुहोस् होला अनि च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला है त। सो रेडी भइसकेको छ है। यहाँबाट चाहिँ म एक्लै होइन, म र दाजु जाँदैछौँ। सो हिजो म 60 किलोमिटर सोलो राइड 60 किलोमिटर भएछ, 9700 समथिङ थियो। अब यो ट्रिपलाई यहाँबाट सेट गरेर म कालिम्पोङको लागि जाँदैछु है त है। सो let's see, 9848 छ है। यसलाई एकछिन होल्ड गर्नुपर्छ हो ट्रिप चेन्ज गर्नुको लागि हो। चेन्ज भयो। ट्रिप बी खै, यो पनि त्यही हुन्छ हो। ठिकै छ, होस्, यो ट्रिप एमै गरिरहेको छु ल म। ट्रिप एमै गरिरहेको छु। ट्रिप बीमा त हिजो म मिरिक आएको। यो ट्रिप एमा कालिम्पोङ। Let's see, 7:59 भएको छ। चार तेल छ हो। कति बेला पुग्दो रहेछ म त ल। त्यो हामी चाहिँ अहिले सिलगढी मधुवन पार्क हामी सुकनामा आइपुगिसकेका छौँ हो। सो यहाँ ज्याकेट फुकाल्दैछौँ अहिले चाहिँ, ज्याकेट फुकाल्दै गरेको। अन्त दादा र म छु हो। अब चाहिँ गरम भयो कि अलिक ज्याकेट फुकाल्ने हो। ज्याकेट फुकालेर एकछिन अब स्कुटी पनि अब अलिक रेस्ट पनि अब गर्नु पनि पऱ्यो बेला ठाउँ ठाउँमा हो। हामी दुईजना कालिम्पोङ जाँदै गरेको हो। अन्त अहिले चाहिँ हामी यो चाहिँ सुकनाको मधुवन पार्क भन्छ। यहाँ तपाईँले नानीहरूलाई लिएर आउन सक्नुहुन्छ हो। शीतल भएकोले गर्दाखेरि हामी यहाँ एकछिन बसिरहेका छौँ। यस्तो चाहिँ त्यो अब लामो लामो बाटो आज लङ जर्नी गर्दैछौँ, ट्राभल गर्दैछौँ, राइड गर्दैछौँ हो। म र दादा छौँ। त्यसरी नै अब ठाउँ ठाउँमा हामी क्याप्चर गर्दै जान्छौँ। यो चाहिँ सिलगढी सुकुनाको अहिले हामी मधुवन पार्कमा छौँ। चेन्ज गरिसकेका छौँ लुगाहरू हो, लुगाहरू चेन्ज गरिसकेका छौँ। तपाईँ पनि फर्स्ट टाइम होला है लङ है स्कुटीमा? के गर्नुभएको थियो पहिला? हजुर, पहिला गर्नुभएको लामो कहीँ सिक्किमहरू जानु छैन नि है? कालिम्पोङ जाँदैछौँ। आर्मीको गाडीहरूको त कस्तो छ। यो चाहिँ हाम्रो मेन रोड हो। यो चाहिँ दार्जिलिङ के लिए मेन रोड है, दार्जिलिङ मिरिक के लिए, खरसाङ के लिए मेन रोड है। तो आप देख सकते हो यहाँ न आम्मा ओभरटेक गरेको कस्तो कुदाएको अन्त आम्मा। जाउँ है ल। यो त सोलो राइड होइन हो। अब यो चाहिँ तपाईँको कालिम्पोङको लागि दुईजना राइड हो। सो त्यो भएकोले गर्दाखेरि अन्त आउँदैछौँ अब हामी कालिम्पोङ। We are going to Kalimpong हो, we are going to Kalimpong. So enjoy है हाम्रो भिडियो, इन्जोय है हाम्रो भिडियो, इन्जोय। अनि यहाँ भाइचुङ भुटिया दालाई भेटेँ, देखेँ मैले हो। अब सायद एउटा ल भाइचुङ भुटिया रहेछ दा हो। सो यहाँ उता त्यहाँ बात मार्दैछ हो, फोटो खिच्दैछ एउटा। ल I try. अनि त्यो तेल हालेको, पेट्रोल हालेको हो। सो पेट्रोल भाइचुङ दासँग भेट्यौँ। ए रहेछ यहाँ है।
उयोसमा गयो त, भिडियोमा गयो।
हजुर, भिडियो हो यो, भ्लग पनि। Thank you. परतिर खोलाको छेउतिर है, सिबोकमा पानी सानी लिएर। अब हाम्रो यात्रा कालिम्पोङतिर। खै कालिम्पोङको बाटो बन्द, बिचमा बन्द छ भनेर भन्दै थियो। चल्दैछ गाडी त। सिक्किमको होला हौ बाटो बन्द है। हजुर, मल्ली साइडको बन्द भयो होला हौ। आउँदैछ नि त गाडीहरू त पुरै चल्दैछ नि गाडी। बसहरू गयो, यही बाटै हो नि त। हजुर। अन्त अब गर्मी चाहिँ कडा छ। हामी सिबोकमा छौँ भर्खर। कति लामो जङ्गल पार गऱ्यौँ हो। जङ्गल पार गरेर चाहिँ अब जाँदैछौँ। अब खोलाको किनारै किनार जाने बाटो टाइम आयो है। अब यो कहाँ कहाँ कुदिसक्यो। आम्मा। डियर डार्लिङ पनि 10,000 पुग्न आँट्यो अब। 98 थियो होइन, ल 99, 98मा थियो, 99मा पुग्यो हो। अब 10मा पुग्छ होला। बाइक हेलमेट लगाएर जाउँ ल, हामी माथितिर बसौँ न ल। हामी कालिम्पोङ गएको, कालिम्पोङको बाटो चाहिँ अब यस्तो रहेछ, बनाउँदै रहेछ। कालीझोडामा यहाँनिर अलिकति बाटो गएछ नि त कि, त्यसले गर्दाखेरि यस्तो भइरहेको रहेछ, बाटो गएको रहेछ खेरो हो, अलिक ठुलो बनाउँदै रहेछ बाटो।
लाल गाडी
हो, यस्तो भएछ, पहिरो गएछ, त्यही भएर हामी अड्किरहेको छु यहाँ बाटो हो। स्कुटीहरू जाम भइरहेको छ। ठुलो गाडी चाहिँ कुनै सानो गाडी चाहिँ छोडिदिन्छ होला। बाइकहरू चाहिँ के यहाँ बाटो अलिकति ठुलो बढाउँदो रहेछ। यो त मुनि पुरा गएको रहेछ नि त, हिजो बेलुका गएको रहेछ। यो हामी फेरि सिलगढीबाट आज आएको हो। पुरा यो खोलाले गर्दाखेरि हेर्नु न, गएको रहेछ पहिरो पुरै हो। बाटो ठुलो बनाउँदैछ हो, बेलुका गएको रहेछ। उहाँ पर चाहिँ मेन गएको रहेछ नि, यहाँ पर चाहिँ हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ बाटो त ठुलै गएको रहेछ नि त पर चाहिँ हो।
अन्त गाडी कसरी है?
बाइकलाई चाहिँ गाडी र ट्रकहरूको लागि चाहिँ छैन आशा, अब कति बच्छ होला हो। बाटो भित्ताबाट बढाउँदै रहेछ। हामी चाहिँ निस्किँदा बाइक चाहिँ हाम्रो लागि एउटा मान्छेलाई अङ्कललाई खटाइदिनु भएको जति लाग्यो। Thank you
धन्यवाद प्रभुलाई।
प्रभुलाई। सो यो है टिस्टाले बिगारेको अस्तिको है, हेर्नु होला है, टिस्टाले कतिको क्षति पारेको छ। अस्ति अक्टोबर कति तारिक पो भएको यो त, 2-4 तारिक भएको। यहाँ हेर्नु सबै यो बाटोहरू पहिरोले लगेको। यहाँ त उपर रुखहरू हेऱ्यो, त्यो रुखहरू त कहाँ थियो यो हो,
यहाँसम्म आएको थियो त पानी।
यहाँ माथिसम्म चाहिँ बाटोसम्म चाहिँ पानी भएको हो यो है। यहाँ हेर्नुहोस्, अब हामी तपाईँलाई टिस्टाको ब्रिजबाट देखाउँछौँ, टिस्टाको कतिको चाहिँ प्रब्लम छ टिस्टा ब्रिजबाट। हेर्नुहोस् त ऊ पर ऊ रुखहरू हेर्नु न, चिल्लै भइरहेको छ रुख बाँसहरू, हरियो बाँसहरू पनि खतम बनाइरहेको छ त्यो टिस्टाको रुखले। यहाँ हेर्नुहोस् है, बाटोहरू जग्गा जग्गामा यसरी घर बनाएको छ। यहाँ हेरिहाल्नुहोस् होला, यस्तो छ है, यस्तो खतम बनाएको छ है। हो यस्तो चाहिँ नेचुरल डिजास्टर भन्ने कुरा चाहिँ यस्तो चाहिँ खेलवाड गर्नु हुँदैन है, हामीले खेलवाड गर्नु हुँदैन है। नेचुरल के हो मान्छेहरू लुकेर बसेको छ है।
डर लाग्दो डर त।
आम्मा लेडी छ त
पुरा कुदाइदियो त है।
हेर्नु त यहाँ पानीको ड्याम हो त्यो सिक्किमको।
दामी आउँदो रहेछ मेरोमा पनि हेर्नु न।
माथि ट्रेनको माथि चाहिँ यो चाहिँ सिक्किम जाने सेवक ट्रेनको बनिँदैछ। यहाँ माथि चाहिँ सिक्किमको हो, यो चाहिँ ट्रेनको बनिँदैछ। यता चाहिँ सबै नदी चाहिँ छ है। कालीझोडा चाहिँ अब कालीझोडा आइपुग्यो, कालीझोडा। हजुर, इन्जिनियरहरूको पनि मुटु चाहिँ भएको है।
खतरा।
हामीले त अग्लोमा त सक्दैनौँ नि हौ। तपाईँ सक्छ अग्लोमा?
सक्दिनँ त अग्लोमा, मेरो यहाँ छ प्रब्लमै छ।
मलाई पनि हाइटको त उयो हो। ट्रेनको यो लिकमा पट्रीमा ओछ्याउनेहरू चाहिँ यहाँतिर राखेको रहेछ। सो यसरी राखिदिएको रहेछ हेर्नु त, साइड साइडमा हेब्बी नि यो चाहिँ। त्यो ट्रेनको पट्रीमा राख्छ नि त्यो लिकलाई त्यो थामिराख्ने त्यो हो। यो चाहिँ मजाले राखिदिएको फेरि मिलाएर है, दुई तिन कुना बनाएर यसरी राखेको रहेछ। हेर्नु त हो। टिस्टा त काटेको होला यो।
होला।
टिस्टाको यो पानी त माथि माथि थियो अरे नि त अस्ति, त्यो सिङताममा त्यो भएको थियो नि।
हजुर।
उहाँ हेर्नु न, उयो पानी त माथि मजा आयो, मजा आउँछ है।
डाँडा कि के भन्छ त्यसलाई। ए 29 माइल आइपुग्यौँ। अब हामी कालिम्पोङ आइपुग्न लागेको छ। यहाँबाट झन्डै आधी घन्टा 45 मिनटहरू लाग्छ होला हौ। यहाँबाट अगाडि छुट्छ हो। हामी भोक लाग्यो, माइन्ड चार्ज बडी चार्ज अरे हो। के हो यो होटेलको नाम चाहिँ? होटेल न्यू गोर्खा रहेछ, यता हिमा होटेल रहेछ हो। अन्त एकछिन स्कुटीलाई पनि रेस्ट दियौँ, स्कुटीलाई पनि रेस्ट दियौँ। अन्त अब यहाँबाट चाहिँ हामी उकालोतिर लाग्ने हो। हिट भइरहेछ है आम्मामामा हो। सो हामी चाहिँ गोर्खा होटेलमा पस्यौँ। हामी चिकन खाना र पर्क खाना अर्डर दियौँ। यहाँ तपाईँलाई अस्ति उयो भएन दिदी, टिस्टाको यहाँ फ्लड हुँदाखेरि प्रब्लम भएन? यहाँ माथि चाहिँ भएन है, तल तल चाहिँ भयो, यहाँ मुनिमा यहीँ। ए हेर्नु त, टिस्टाको नदी बग्दैछ हेर्नुहोस् ल। तपाईँलाई टिस्टाको नदी देखाउँछु, टिस्टाको नदी। गर्मी चाहिँ यस्तो छ है बाहिर, आम्मामा एकदमै। कालिम्पोङ एक्सप्रेस। ए यो चाहिँ टिस्टाको नदी हो। ए so we are travelling है यहाँ त wait आम्मामी, you can see this is the river, Teesta river. आम्मामी, यो चाहिँ केही डरहरू पनि भएन अरे नि त। कहाँ चाहिँ गएको होला यो पानी, यत्रो पानी कहाँ चाहिँ गएको होला? सी वेट एनिवेज, ल अब खाना खाने भोक लाग्यो नि त। ल यो होटेलमा छ हामी 29 माइल। ल ए खाना चिकन र हुन्छ हुन्छ, खाना खानु। आम्मामा। ए सुँगुर, सुवर्णा बुढीकै याद आउँछ मलाई सुँगुरको मासु हो। चम्ची ल सुरु गरौँ है हामी। ल एउटा खाइदिनु पऱ्यो डल्ले चना, आलु, आलुदम, पर्क, दाल। हजुर हजुर। सो हामीले खाना खाइसक्यौँ है। ल अब हामी निस्किने, हाम्रो दाको दोकानमा बस्यौँ। गरे 29 माइल होटेल आउनु चाहिँ दाजु ओनर हुनुहुँदो रहेछ। अझ पूजाले गर्दाखेरि, ए पूजा आजले गर्दाखेरि सबै गाडीहरू पनि उहाँहरूको आफ्नै रहेछ हो। इच्छा न त यो घरकै रहेछ बस पनि हो। ए हो। ल भन्नुहोस् है लाग्यो।
आइपुग्यौँ है साथी हो, कालिम्पोङ आइपुग्यौँ फाइनली। बिसाउँदै बिसाउँदै हामी कालिम्पोङ आइपुग्यौँ। बिसाउँदै बिसाउँदै 8 बजी हिँडेको, अहिले बजेछ झन्डै 1। खानासाना खाँदा भुल्यौँ, कालीझोडामै भुल्यौँ हो। हेर्नुहोस् होला अब तपाईँले हेर्नुहोस् है, कालिम्पोङ बजारको रमाइलो उयो हेर्नुहोस् ल, तस्बिर आफ्नो अगाडि हेर्नुहोस् ल। यहाँबाट तपाईँहरूले कालिम्पोङ बजार हेर्नुहोस् अब यहाँबाट हेर्नुहोस् यो पारी, कालिम्पोङ बजार हेरिहाल्नुहोस्। देख्नुभयो होला कालिम्पोङ बजार, यता कालिम्पोङ बजार, यता हो कालिम्पोङ बजार। यो जस्ट कालिम्पोङ बजार आइपुग्यौँ हामी हो। ल है, कालिम्पोङ बजार आइपुग्यो। मजा आयो आज तर राइड गर्नु, लामो बाटो स्टार्टेड कालिम्पोङ, बट स्टिल हाम्रो गन्तव्य आइपुगेको छैन। ल हामी कालिम्पोङ आइपुग्यो हो। यो जम्बो चोक, हामी यो स्टेसन देखाइदिनु न, स्टेसन कालिम्पोङ आइपुग्यौँ हामी। ल फाइनल्ली भने यो हस्पिटलको नाम त के पो भन्नुभयो?
सो हामी अहिले
सेवा सदन भन्ने हस्पिटलमा एकछिन आएको छौँ। यहाँ हाम्रो दाजुको चिनाजानाको चाहिँ पेसेन्ट थिएछ। सो यो हस्पिटल चाहिँ कहाँ रहेछ भन्दा कालिम्पोङ अलिकति पाइदोङ स्थानदेखि ओह्रालो आइपुग्दाखेरि अन्त डाइरेक्ट जाउँ भनेको थियौँ, तर हामी डाइरेक्ट गयौँ न। सो कालिम्पोङको नजारा चाहिँ यस्तो छ, पारीतिर सिक्किम देखिरहेको छ हो, सिक्किमहरू देखिरहेको छ पारीतिर है। यस्तो छ है गाइस। गरम चाहिँ यति साह्रो गरम छ, चेस्ट गार्डहरू फेरि लगायौँ अब आफ्नो सेफ्टीको लागि होइन। सो अब जाने हो ल, गएर माथि रेस्ट गर्ने अब हो, माथि त्यो त डेलोहरू होला। ओके
Later.
ल है, हामी त डेस्टिनेसन आइपुग्यौँ है, बल्ल गन्तव्य आइपुग्यो। आमामामा, 122 किलोमिटर टाढो हामी यात्रा गरेछौँ। यही हो है रातो रातो छाना भएकोहरू, हाम्रो डेस्टिनेसन चाहिँ यही हो। बसिरहेको सबै आफ्नो आफ्नो उसमा हो। यही हो है हाम्रो रुम होला, यो डोमेट्री केटाहरूको यो होला, रोशन सरको घर यो पऱ्यो हो, यो हो है केटाहरू, यही हो है हाम्रो यता आइपुग्यो एफसिआईको। ए ल हामी आइपुग्यौँ फाइनली, हाम्रो डेस्टिनेसन त यो हो होइन है। ए साथीहरू, ए साथीहरू आइपुग्यो है, हामी आइपुग्यो। ल अब हाम्रो भिडियो साथी आउन सक्नुहुन्छ। If you love Kalimpong and if you are planning for Kalimpong, you can contact, you can visit Naya Paluwa Homestay, Pedong 21 mile. सबै यो यसको कम्पाउन्ड अफिस हो नयाँ पालुवा, this Naya Paluwa homestay, Vista जुरेलीहरू छ है ठाउँ चाहिँ। ल सो यो तपाईँहरू गेस्टहरू यसरी छ, गेस्टहरू हो गर्न सक्नुहुन्छ। यो चाहिँ कालिम्पोङ बजारदेखि माथि 100 रुपियाँ लाग्छ होला हौ भाडा। यहाँबाट डेलोहरू नजिक हो, डेलोहरू नजिक छ यहाँबाट। अन्त अलगढा नजिक छ, यहाँ माथिबाट लाभाहरू छ हो। तपाईँहरू आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ है।
ए दामी हुन्छ नि यो।
नयाँ पालुवा
विन्टरमा त अब बिस्तारै फैलिन्छ कि। किन सब कारिगर।
रुम रुम गयो जाने हो है अब साथी, रुम जाने हो। यो सबै कालिम्पोङ पेदोङ हो, 21 माइल। अनि त्यतातिर सिक्किमहरू देख्दैछ। यो पाहाड चाहिँ कालिम्पोङै हो। सो यसरी नै यो भिडियोलाई यहीँ बन्द गर्नेछौँ। ल, भिडियोलाई बन्द गर्नेछौँ। यसरी नै भिडियोलाई बन्द गर्नेछौँ। I hope तपाईँहरूले मन पराउनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहोस् होला। अनि च्यानल फर्स्ट टाइम सब्सक्राइब गर्नुहुन्छ, यसरी नै इजाजत दिनुहोस् यो यस भ्लगलाई। God bless you. Stay blessed and stay happy and healthy. फेरि भेट्नेछौँ नेक्स्टमा है त। बाई।